नडराउने के भन्छ नि अर्को एउटा त्यो ग्यारेन्टीवाला है के हो त्यो हराए पनि नडराउने के भन्ने छ नि त्यो एउटा हो, त्यही लाउने बरु त्यो ठिक छ।
IT fashion क्या, आरटी फेसन, नक्कली गनाले पल्कायो चोर।
त्यसले गर्दाखेरि घटनाहरू घटिरहेछन्। यताउता जाँदाखेरि कोही पनि पैसा लिन जाँदाखेरि बैंकबाट पैसा निकाल्दाखेरि मान्छेहरू वाच गरिरहेको हुन्छन्। त्यहाँ त तपाईँको सिसी क्यामेरा लगाएको हुन्छ, बैंकमा त वाच गरिरहेको हुन्छ, बाहिर त्यहाँ गेटदेखि बाहिर ल्याएर सिसी क्यामेरा समात्दैन।
अलिकति बहिनीलाई दिदीलाई दिएला न,
बसमा गाडीमा चढ्दाखेरि लिफ्ट गर्दाखेरि लडेर जान सक्छन्। त्यही भएर मैले भने नचिनेको मान्छेसँग जहाँ पाए त्यही गाडीमा बस्नुहुन्न, लिफ्ट माग्नुहुन्न, जे पनि गर्न सक्छन्। छोरी मान्छे भएपछि अस्ति एउटा घटना भएको छ त्यस्तै। त्यसपछि एउटा केटी रहेछ भर्खरै कि, त्यसपछि मोटरसाइकल ठ्याक्कै आएर रोक्यो, कहाँ जानु भने फलाना ठाउँ आउनु बस्नुहोस् भनेर बसाल्यो। त्यसपछि उसको घरमा नरोकेर उसले अगाडि ऊ अगाडि लाग्दाखेरि हाम फाल्दाखेरि ऊ केटी मऱ्यो। त्यस्तो घटना भएको छ। त्यसले गर्दाखेरि नचिनेको मान्छेसँग कहिले पनि बस्नुहुन्न। र अर्को कुरो बहुमूल्य गहनाहरू अब जाँदाखेरि लाएर अब साउने सङ्क्रान्ति आउनु लाग्छ, हामी माइत के अरे माइत जाने चलन हुन्छ साउने सङ्क्रान्तिमा। त्यस बेला गहनाहरू झपक्क पारेर लाउने चलन छैन अब, विचार पुऱ्याउने।
लगेर ब्याङ्कमा राख्ने भयो पहिले।
त्यसले गर्दाखेरि अलिकति होसियार हुनुपर्ने भएको छ। अर्को यो हामीले गाउँघरमा यो बोक्सी भन्ने चलन बढी छ। फल्ने बोक्सी आज मेरो गाई पनि बिरामी भएको छ, भैँसी पनि बिरामी भएको छ, मेरो छोरो पनि बिरामी भएको छ भन्ने एउटा चलन छ। यो भनेर बोक्सी भनेर कसैले कसैलाई पिटानी त्यस्तो गर्यो भनेपछि 3 वर्ष जेल छ। बोक्सी भनेर कसैले त्यसरी गर्यो, गाउँबाट निकाला गर्यो, त्यसलाई नराम्रो वातावरण बनायो त्यो व्यक्तिले भनेपछि 3 वर्ष जेल।
बहिनीलाई दिएला,
त्यो बोक्सी भन्ने खण्डमा कारवाही हुन्छ। बोक्सी भन्ने चलन छैन अब। पहिला पहिला भन्थे, त्यो भन्यो भनेपछि कारवाही हुन्छ।
म दिन्छु, म हालिदिन्छु।
विचार पुऱ्याउनु महिलाहरूले गाउँघरमा पनि
आ भयो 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 भयो,
भन्ने छैन त्यो चलन।
बसेर खाऊ कि बसेर
अर्को गाउँघरमा यहाँ प्रायः जसो गाली बेइज्जती हुन्छ, फल्ने यस्तो ढिस्किने यस्तो भन्ने गाली बेइज्जती गर्ने, कुरा काट्ने।
यता के दिदीलाई देला।
त्यो गाली बेइज्जती गर्नेलाई पनि तपाईँको 1 वर्ष जेल छैन, 1 वर्ष जेल तपाईँको 10,000 रुपियाँ जरिमाना भनेको छ। कसैले कसैको इज्जतमाथि गाली बेइज्जती गर्छ भनेपछि 1 वर्ष जेल कारागारभित्र, त्यसपछि 10,000 रुपियाँसम्म जरिमाना भनेको छ। दुवै हुन सक्ने छ भनेको छ कानुनमा। त्यही भएर गाली बेइज्जती गर्न पाइएन। त्यसरी तपाईँलाई दुःख, तपाईँले चित्त बुझ्दैन भनेपछि कानुनको ढोकामा आउनु पऱ्यो। हामी 24 घन्टा हामी रात दिन तपाईँको सेवाको लागि बसेका छौँ। अब त्यसरी तपाईँहरूले कसैले गाली गर्नुभयो, मार्छु देख्लास् पख्लास् भनेपछि कानुनले तपाईँहरूलाई समात्छ, त्यस्तो गर्न भएन। अर्को बेइज्जत भन्छ, बेइज्जती कसैकोमा कसैको इज्जतमा कसैले त्यस्तो बेइज्जत गर्यो, त्यस्तो नराम्रो गर्यो भने पनि त्यसलाई कारवाही छ अहिले। कुनै पनि जस्तै कोही महिला हिँडिरहेछ भनेपछि कोही केटासँग हिँड्दैमा त्यसको फल्लो केटो यस्तो गर्यो हिँडिरे भनेर यहाँ गाउँघरमा आएर त्यसको इज्जतमा कुनै दाग लाग्यो अथवा नराम्रो भयो भनेपछि प्रमाण नभएर त्यसरी भन्न पाइन्न। उसको इज्जतको कुरो हुन्छ, उसको भोलि गाउँघरको इमानको कुरो हुन्छ, भोलि भविष्यमा उसको श्रीमानले बेहोर्न नसक्ने कुरा हुन्छ, त्यसले गर्दा उनको सम्बन्ध विच्छेदका कुराहरू हुन्छन्। जे पाए त्यही बोल्न हुन्न। त्यसले त्यस्तो गर्यो भनेपछि तपाईँको 2 वर्ष जेल 20,000 रुपियाँ जरिमाना गरेको छ। अहिले घटनाहरू त्यस्तो धेरै भयो हाम्रो नेपालमा। कोही महिला कोही लोग्ने मान्छेसँग बोल्नै नहुने भयो, बोल्यो भन्दैमा त्यसपछि फल्नु यस्तो ढिस्किने यस्तो भन्न पाइएन अहिले। त्यस्तो गर्यो भनेपछि तपाईँको 2 वर्ष जेल 20,000 रुपियाँ जरिमाना भनेको छ अहिले। यो कसैको इज्जतमा कसैले त्यस्तो खण्डन गर्यो, कसैको दाग लाग्यो, त्यस्तो बेइज्जत गरिदियो भनेपछि 2 वर्ष जेल भनेको छ र 20,000 रुपियाँ जरिमाना हुनेछ भनेको छ। र अर्को कुरो यो अहिले मोबाइलको सिस्टम अलिकति बढी आएको छ हाम्रो नेपालमा, फेसबुकमा कुरा गर्ने, कसैले त्यस्तै कोही केटीहरूका फोटाहरू जुमाएर जुम गरेर कतै हालिदिने, त्यसपछि नराम्रो अश्लील चित्रहरू पठाइदिने, त्यस्तो गर्ने मान्छेलाई पनि त्यो कसुर हेरेर 2 वर्ष जेल भनेको छ। अहिले यो त्यस्तो प्रक्रिया अलिक बढिरहेछ। केटीको फोटो तानेर त्यसपछि बिहा नगरेको, बिहा गरेको केटी भए पनि अथवा माया पनि भए पनि त्यसको फोटो जुमाएर हालिदिएर त्यो गरिरहेछ। त्यस्तालाई पनि 2 वर्ष जेल भनेको छ अहिले। अर्को तपाईँ गम्भीर कसुर भन्छ। गम्भीर कसुर भनेको अपराध गर्ने मान्छेले कस्तो कसुर गरेको छ भने गम्भीर भनेको तपाईँको 3 वर्षभन्दा बढी 10 वर्षसम्म जेल गरेकोले गम्भीर कसुर भन्छ।
प्रदीपलाई ल्याइदेऊ।
त्यस्तो मान्छेलाई गम्भीर कसुर भन्छ।
अब त्यहाँ पैसा नदेऊ।
र अर्को जघन्य कसुर भन्छ। जघन्य कसुर भनेको 10 वर्षभन्दा बढी अपराध हुने मान्छेले त्यो जघन्य कसुर भन्छ। त्यसले गर्दाखेरि यो कानुनका कुराहरू मैले भने, तपाईँ त्यसपछि बाल विवाहका कुराहरू गरेँ, त्यसपछि घरेलु हिंसाका कुरा गरेँ, त्यसपछि गएर महिलाहरूको अधिकारका कुराहरू गरेँ। महिलाहरू पनि धेरै जसो महिलाले पनि आफ्नो आफ्नो वेटमा बसेपछि कसैले के गर्न सक्दैन। तपाईँको अहिले के भइरहेको छ भने यो सबभन्दा अहिले मोबाइलबाट अहिले सफ्टवेयरमा
पुरुषको अधिकार रहेनछन् क्या।
पट्टै भन्न भन्।
निक्लिरहेको छ। तपाईँको कसैले कसैलाई कहाँ फोन गरेको भन्ने कुरो अहिले जुरु गऱ्यो भनेपछि हाम्रो हेडक्वार्टरमा छ।
तपाईँले नि खोज्नु पर्यो क्या अधिकार। महिला अधिकारमा पुरुषको अधिकार रहन्छ भन्छन् ससुराल।
तपाईँले डिलिट गरेर त्यो मेसेज डिलिट गरेर त्यो तपाईँको मोबाइलमा मात्र हुन्छ।
ए माइला, पुरुषको अधिकार त रहन्छ
तर उति शाखामा हाम्रो त्यहाँ उ गऱ्यो भनेपछि सफ्टवेयरमा सबै को को कति घन्टा कुरा गरेको थियो, कुन कुन मिनटमा कहाँ कहाँ कुरा गरेको थियो, त्यो सफ्टवेयरमा सबै आउँछ, सबै भोइस रेकर्ड हुन्छ।
होइन, मेरो छैन, उबेलको त हुँदो होला नि।
तपाईँले र केटाले अथवा कुहीसँग कुरा गरेर त्यस्ता सम्बन्ध अहिले प्राविधिकहरूले त्यस्ता निकालिसकेका छन्। त्यसले गर्दाखेरि सब कुरा थाहा हुन्छ। अहिले त प्रविधि माथि पुगिसक्यो। त्यसले गर्दाखेरि घटनाहरू यो मोबाइलबाट पनि धेरै घटनाहरू घटिरहेको। अब धेरै बिचरा श्रीमानहरूले उता विदेशतिर पैसा कमाउने, श्रीमतीले कुम्लो कत्रो बोक्दै भाग्दै गरिरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अपराधले त्यो धेरै उ गरिरहेको छ।
अँ सबै त्यही।
आफ्नो वेटमा बस्नुपर्छ। कति दुःख गरेर बिचरा कमाछन् श्रीमानले, खाइ नखाइ त्यो विचार पुऱ्याउनुपर्छ। र अर्को कुरो यो बच्चाहरूलाई हामीले अहिले बच्चाको कुरो आएछ, हामीले आमा बुवाहरूले बच्चाहरूलाई धेरै विचार पुऱ्याउनु पर्छ। किनभनेपछि बच्चा भनेको यो अवस्थामा किशोर किशोरीको अवस्थामा के हुन्छ भनेपछि उनीहरूले सोच्न सक्दैनन्, उनीहरूले जुन पनि अपराधहरू गर्न सक्छन्। सम्झाउनु पर्छ भने म सोध्छु है, क्वेसन सोध्छु है। अब मैले लास्ट लास्ट भएको छ, क्वेसन सोध्छु, को कसले के के भन्छ म क्वेसन सोध्छु। अब ल मनमा एउटा मैले यो भन्छु भन्ने त जानिरहेको होइन, मैले भनेका कुराहरू मैले यति भट्टाएको छु, लगभग आधी घन्टा पौने घन्टा भयो होला भट्टाएको। त्यो एउटाले एउटा भन्नै पर्छ है, कसले के के भन्छ सक्छ, कसले भन्न एउटा कुरो कसले भन्न सक्छ? ल ल भन्नु त, सुरक्षाका कुरा ल कसले भन्न सक्छ? सक्छ? सक्नुहुन्छ तपाईँले? ल भन्नु, ल तपाईँले भन्नु, ल उठेर, ल ल ल यो दुईवटा कुरा भनिदिनु त।
भन्न त पर्छ त।
ल ल। दुश्मन हुन सक्छन्, हो कि नभन्छ? कसैले फोन गरेर यस्तो यस्तो कपडा लाग्यो कि यस्तो यस्तो लाग्यो कि पैसा लिउन आउनु लाग्यो भने पनि त्यहाँ दुश्मन लाग्न सक्छन्। धेरै कुरा छ अहिले त, त्यही भएर कसैलाई कसैलाई भन्नुहुन्न अहिले। त्यही भएर बैङ्कमा पैसा ल्याउँदाखेरि पनि त्यसपछि राम्रोसँग सेफमा त्यो झोलामा पैसा हाल्ने, अनि त्यसपछि तैँले राखेर त्यसपछि उता सामान किन्न जाने, सामान हेर्न जाने दोकानतिर त्यस्तो नि गर्नुहुन्न। त्यो झोला सोला बोकेर टाप मोटरसाइकलमा गयो भने गयो गयो, अनि धुरु धुरु रुने, अनि बुढाले उल्टो उताएर गाली गर्ने हो, अनि त्यसपछि अर्कै आपद हुन्छ। विचार पुऱ्याउनु पर्छ। र अरू कसैको केही छ ल भन्नुहोस् त, केही भएपछि त्यसको जवाब म दिन्छु, ल भन्नुहोस्। तपाईँहरूले कुनै पनि घटना त्यस्तो आपराधिक घटना घट्यो भने चाहिँ घटना घटेको ठाउँलाई सुरक्षित राख्नुपर्छ, त्यहाँ मान्छे जान दिनुहुन्न। कुनै पनि सबुत प्रमाणहरू हुन्छन् त्यहाँ। सबुत प्रमाण भनेको अपराधीलाई हामीले तुरन्तै फेला पार्न सक्छौँ क्या। कुनै पनि घटना घटेको ठाउँमा अपराधीका केही सबुत प्रमाण केही न केही उसले हतार हतारमा त्यहाँ छोडेका हुन्छन्।
हजुर। अँ
त्यसले गर्दाखेरि ती सबुत प्रमाणहरू नष्ट हुन जान्छन्। त्यसले गर्दाखेरि त्यसको त्यो समातेका हातका औँलाका छाप,
को?
छोरो हो, छोरा हो नि।
जस्तो हामीले कहीँ के गर्यौँ भने औँलाको छाप लाउँछौँ नि, त्यो मिल्दैन औँलाको छाप। त्यसका फिङ्गरिङहरू त्यसका त्योबाट पत्ता लाग्न सक्छ। जुत्ता चप्पल छोडेको हुन्छ त त्यसका पाइलाहरूबाट पत्ता लाग्न सक्छ। धेरै कुराहरू हुन्छ। त्यही भएर केही घटना घट्यो भनेपछि घटनास्थललाई सुरक्षित राख्नुपर्छ जहिले पनि। ल अब मैले दुई कुरा गर्दै अब बिदा हुन्छु र तपाईँहरू पनि आफ्नो सुरक्षा, त्यसै बालबालिकाको सुरक्षा लगायत घरको सुरक्षा, हिँड्दाखेरि बाटोको आफ्नो सडकको सुरक्षा कसरी गर्ने धेरै कुराहरू मैले सम्झाएँ तपाईँहरूलाई। यहाँ आएर दुई चार कुरा भन्न पाउँदा धेरै खुसी लाग्यो। फेरि पनि अरू पनि ठाउँमा छ, भोलि पर्सितिर माथितिर अब अरू पनि हामी फेरि यस्तै कुराहरू बोल्न पायो भन्दा अरू कार्यक्रमहरू आउँदाखेरि तपाईँहरूलाई अरू अरू कुराहरू ल्याएर आउँदाखेरि नयाँ नयाँ अहिलेका कानुनहरूका कुराहरू म ल्याउने छु, तपाईँहरूलाई भन्ने छु। अब तपाईँहरूले जानेका बुझेका कुराहरू बोक्सी भन्न हुनु रहन्छ, कसैको इज्जतमाथि धक्का लाउनु हुन्न रहन्छ। यिनी कुराहरू गाउँघरमा जुन यहाँ अलिकति यो अलिकति वातावरण अलिकति नराम्रो ठाउँ छ, यो प्युठान यो सुर्खोदारी नगरपालिकाको सबभन्दा बढी घटना घट्ने ठाउँ यो एरियामा छ। हाम्रो रेकर्डमा हेर्दाखेरि महिनामा एउटा दुईवटा केसहरू गइरहेको हुन्छ यहाँ। त्यसले गर्दाखेरि गाली बिजेती, त्यसपछि कुटपिट, त्यसपछि कसैको अङ्गभङ्ग भयो भने तपाईँको 10 वर्ष जेल छ अहिले। त्यसले गर्दाखेरि कसैलाई पनि कुटपिट गर्न हुन्न, अङ्गभङ्ग भयो भने पनि तपाईँको कारवाही हुन्छ भन्दै दुई शब्द यही समाप्त गर्छु। हस्त नमस्कार।